नमस्कार, म आज लालिमाया थापा मगरको लालिमा मुक्तक सङ्ग्रहबाट 8वटा मुक्तक वाचन गर्न चाहन्छु र मुक्तकहरू यसरी सुरु हुन्छन्। यो मन सधैँभरि दुःखी बनाई सर्नै पर्ने भयो। यो मन सधैँभरि दुःखी बनाई सर्नै पर्ने भयो। इष्टमित्रलाई पनि सम्झाइ बुझाइ सर्नै पर्ने भयो। भएको सानो घर पनि साहुले कब्जा गरेपछि। यो मन सधैँभरि दुःखी बनाई सर्नै पर्ने भयो। इष्टमित्रलाई नै सम्झाइ बुझाइ सर्नै पर्ने भयो। भएको सानो घर पनि साहुले कब्जा गरेपछि अब त सबै कुम्लो बोकेर बसाइ सर्नै पर्ने भयो। नसकी नसकी बोक्दा गरुङ्गो भारी गाह्रो हुँदो रहेछ। नसकी नसकी बोक्दा गरुङ्गो भारी गाह्रो हुँदो रहेछ। नहुँदा पनि सायद उस्तै पुरा तयारी गाह्रो हुँदो रहेछ। मुखले सजिलै सिधा भने पनि साँच्चैकै जिन्दगीको। सकी नसकी बोक्दा गरुङ्गो भारी गाह्रो हुँदो रहेछ। नहुँदा पनि सायद उस्तै पुरा तयारी गाह्रो हुँदो रहेछ। मुखले सजिलै सिधा भने पनि साँच्चै जिन्दगीको गन्तव्यसम्म वहन गर्न जिम्मेवारी गाह्रो हुँदो रहेछ। सुन्दर ती आँखा डाँडा पाखा हिमाल हिमाल रहेन। सुन्दर ती डाँडा पाखा हिमाल हिमाल रहेन। सुसाउँदै बग्ने नदी अनि ताल ताल रहेन। बेचिदिए सारा पैसा र स्वार्थको लोभमा। सुन्दर ती डाँडा पाखा हिमाल हिमाल रहेन। सुसाउँदै बग्ने नदी अनि ताल ताल रहेन। बेचिदिए सारा सपना र स्वार्थको लोभमा। सुन्दर नेपाल अनि अब त खोइ नेपाल रहेन। मनको घाउ कहिले पनि देखाउन सकिँदैन। मनको घाउ कहिले पनि देखाउन सकिँदैन। भुलेर घाउको ती पीडाहरू रमाउन सकिँदैन। जीवनमा एक कुरा सधैँ याद राख्नुहोला। मनको घाउ कहिले पनि देखाउन सकिँदैन। भुलेर घाउका ती पीडाहरू रमाउन सकिँदैन। जीवनमा एक कुरा सधैँ याद राख्नुहोला। सङ्घर्ष बिना कदापि सफलता पाउन सकिँदैन। एउटै आमाका दुई सन्तान आपसमा नमिल्दाखेरि, एउटै आमाका दुई सन्तान आपसमा नमिल्दाखेरि निस्कन्छ विवादको समाधान आपसमा नमिल्दाखेरि बुढेसकालमा बाबुआमा पाल्ने कुराबाट अचानक। एउटै आमाका दुई सन्तान आपसमा नमिल्दाखेरि निस्केन विवादको समाधान आपसमा नमिल्दाखेरि बुढेसकालमा बाबुआमा पाल्ने कुराबाट अचानक भयो झगडा र गरे हानाहान आपसमा नमिल्दाखेरि। आफ्नो जीवनमा आफ्नै तरिकाले हराउने रहर हुन्छ। आफ्नो जीवनमा आफ्नै तरिकाले हराउने रहर हुन्छ। चिरबिर गर्दै चरीले झैँ गीत गुनगुनाउने रहर हुन्छ। सुगा मयुरलाई किन पिँजडामा थुनिएको होला? आफ्नो जीवनमा आफ्नै तरिकाले हराउने रहर हुन्छ। चिरबिर गर्दै चरीले झैँ गीत गुनगुनाउने रहर हुन्छ। सुगा मयुरलाई किन पिँजडामा थुनिएको होला? उनीहरूलाई पनि त खुल्ला संसारमा रमाउने रहर हुन्छ। अँध्यारो पछि फेरि उज्यालो आउँछ किन बुझ्दैनन्? अँध्यारो पछि फेरि उज्यालो आउँछ किन बुझ्दैनन्? यात्रामा कुनै बेला उकालो आउँछ किन बुझ्दैनन्? कोही यतिसम्म कठोर बनेर कठोर किन बन्छन् धन हुनेहरू? अँध्यारो पछि फेरि उज्यालो आउँछ किन बुझ्दैनन्? यात्रामा कुनै बेला उकालो आउँछ किन बुझ्दैनन्? केही यतिसम्म कठोर बन्छन् कि धन हुनेहरू यहाँ गरिबको पनि कुनै दिन पालो आउँछ किन बुझ्दैनन्? र अन्तिम मुक्तक, तिमीले जस्तै आफ्नो औकात देखाउनेछ याद राख्नु। तिमीले जस्तै आफ्नो औकात देखाउनेछ याद राख्नु। जिन्दगी एक दिन सबैको पालो आउनेछ याद राख्नु। आज तिमीले बुढाबुढी भएका बाआमालाई रुवायौ। तिमीले जस्तै आफ्नो औकात देखाउने छ याद राख्नु। जिन्दगीमा एक दिन सबैको पालो आउनेछ याद राख्नु। आज तिमीले बुढाबुढी भएका बा आमालाई रुवायौ, भोलि तिमीलाई तिम्रो सन्तानले रुवाउनेछ याद राख्नु। हवस् त, नमस्कार।